नमस्ते, म तपाईहरुकै मनको साथी हेलो नेपाली युट्युब च्यानलको सञ्चालक मिस्टर अधिकारी। देशमा अहिले राजनीतिक स्थिति बहुत जटिल बन्दै गइरहेको बेलामा कमरेड प्रचण्डको चाहिँ देशभरि नै दौरा सुरु भएको छ। उहाँ जनताको घर घरमा दौडिरहनु भएको छ। जनताले उहाँलाई पुरानै शैलीमा, पहिला 62-63कै शैलीमा चाहिँ जहाँ पनि स्वागत गरेको देखिएको छ। अहिले देखिए शीर्ष नेताहरू केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड मध्येमा रुचाइएको नेता प्रचण्ड हुनुभएको छ। उहाँ जहाँ जानुहुन्छ त्यहाँ के साना के ठुला हैन, वृद्ध सानादेखि वृद्धसम्म सबैले चाहिँ उहाँलाई स्वागतको लागि फुलमाला लिएर बसिरहेको अवस्था छ। के साँच्ची नै अब देशमा माओवादी युग प्रचण्ड युग फर्किएकै नै हो त? अब मिसन 84 भनेर युवा पुस्ताहरू लागिरहँदाखेरि देशमा भएका युवाहरू चाहिँ प्रचण्डको अघि पछि दौडिरहेको देख्दाखेरि के मिसन 84मा देश माओवादीमय हुने हो? हुन त पछिल्ला प्रचण्डका कामहरू, सरकारमा हुँदाखेरिका कामहरू हेर्दा र प्रचण्डका शैलीहरू हेर्दाखेरि देशमा माओवादीको आवश्यकता त छ, तैपनि युवा पुस्ताहरूलाई समेट्ने किसिमको जनलहर माओवादीले ल्याउन नसकिरहँदा अहिले प्रचण्डको देश दौरा के साँच्ची नै मिसन 84 हो त? ल आज प्रचण्डलाई लमजुङमा गरिएको, गोर्खामा गरिएका स्वागत एकचोटि हेरौँ त, साँच्ची नै लोभलाग्दो छैन त? साँच्ची नै यसरी नै जनताले हरेक ठाउँमा प्रचण्डलाई सपोर्ट गरेर स्वागत गरेर फुलका माला लिएर बस्ने हो भने साँच्ची नै देशमा अब प्रचण्ड पस प्रचण्ड युग सुरु हुनेछ। मिसन 84मा प्रचण्डले बहुमत सहित ल्याएर देशमा चाहिँ शासन गरेर भ्रष्टाचार, सुशासन, भ्रष्टाचारको अन्त्य र सुशासन साँच्ची नै ल्याउँछन् भन्ने आशा जागेको छ। अहिले के युवा, के बालक, के वृद्ध सब सडकमा प्रचण्डलाई स्वागतको लागि देख्दाखेरि देशमा एकचोटि प्रचण्डको प्रधानमन्त्रीको आवश्यकता छ भन्ने प्रश्न गरेको हामीले देख्दछौँ। त्यसैले सम्पूर्ण साथीहरू जागौँ, मिसन 84मा कमरेड प्रचण्डलाई सपोर्ट गरेर माओवादी केन्द्रलाई जिताउँ, अगाडि बढाउँ भन्दै तपाईँहरू माझ आजको प्रचण्डको स्वागतको यो भिडियो प्रस्तुत गर्न चाहन्छु। हस् त, धन्यवाद।